हेलो नमस्ते सबैजनालाई, म विशाल पुन है। आज चाहिँ कावासोतीदेखि नारायणघाटसम्मको यात्राको रोड अपडेट ल्याएको छु हजुरहरूको लागि। उही विशाल पुन, पुन ट्राभल है त। बाटो चाहिँ बवाल भएको छैन। ल है गाई चाहिँ फेरि पनि आइपुगेँ म चाहिँ रोड अपडेट ल्याएर पुन ट्राभल है। बाटो चाहिँ बवाल भएको छ होइन, कस्तो बवाल भएको छ कुरै नगरौँ। मार्किङ गरिसकेको छ, फाइनल भइसकेको छ बुटोल नारायणघाट सडकको। हेलो सबैजनालाई, अहिले चाहिँ म कावासोतीको जङ्गलमा आइपुगेको छु होइन। यति बवाल भएको छ यार बाटो यार, कुरै नगरौँ होइन। यस्तो दामी देखिएछ कि कुरै नगरौँ न हौ। मार्किङ गरेर फिनिसिङ भइसकेको छ कावासोतीदेखि नारायणघाटसम्मको रोड अपडेटमा चाहिँ यस्तो राम्रो भएको छ बाटो चाहिँ, कुरै नगरौँ होइन। हजुरहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, म नयाँ नयाँ रोड अपडेट ल्याउनेछु हजुरहरूको लागि है। कावासोतीको जङ्गल हो यो चाहिँ होइन। अनि सब्सक्राइब गरिदिनु पर्यो पुन ट्राभललाई माया गरेर। यो चाहिँ लोकाको ओह्रालो आइपुगेको छ अहिले चाहिँ हामी। यो चाहिँ लोकाको बजारदेखि थोरै माथि चाहिँ हो यो चाहिँ लोका। राम्रो भएको छ लोका बजार पनि अहिले चाहिँ। यो चाहिँ लोका पुलमा, लोका पुल हो यो चाहिँ होइन। अब यस्तो खालको पुलहरू चाहिँ अब लगभग देखिन्न होला सायद धेरै नै, अब मासिँदै सकिसक्यो होइन। लोका कटेपछि अहिले चाहिँ हामी प्रगति नगरतर्फ लागिरहेको छौँ होइन। यो चाहिँ अब प्रगति नगर आइपुग्नु लाग्यो, अब मार्किङ सार्किङ लाएर चटक्क भइसक्यो रोड चाहिँ होइन। अब बोट बिरुवाहरू लगाएपछि त ए कस्तो हुन्छ होला बाटो है। बाटो चाहिँ अलिकति होस पुऱ्याएरै काट्नु होला होइन, एकदम गाडीको स्पिडै हुन्छ अहिले चाहिँ है। जबरजस्ती बाटो चाहिँ नकाटौँ। प्रगति नगर नि कटेछौँ हामी है। अब दलदलतर्फ लागिरहेछौँ। मार्किङ राम्रो भइसकेको छ है रोडमा चाहिँ। साइडमा पनि पिच सर्भिस लेन पनि अब पिच भइसकेको छ। यता चाहिँ कावासोतीमा चाहिँ गर्दैछ है अहिले चाहिँ। देवचुली नगरपालिका पर्छ यो चाहिँ। दलदले आइपुगेको छौँ हामी चाहिँ अहिले। दलदलेको हो पेट्रोल पम्प पनि आइसक्यो, कुल्यान्ड पेट्रोल पम्प पनि आइसकेको छ। यो चाहिँ दलदलेको चोक है यो चाहिँ।
दलदलेको चोक हो यो चाहिँ। घन्टी यही छ घन्टी। रङवे चाहिँ नहिँडमै साथीभाइहरू, रङवे हिँड्नुहुन्न। यो चाहिँ दलदलेको पुल है, यो चाहिँ दलदलेको। अब हामी चाहिँ केउरेनीतर्फ लागिरहेका छौँ। केउरेनीमा नि ठुलो हस्पिटल बनेको छ अहिले चाहिँ, राम्रो गराएको छ मार्किङ सार्किङ गरेर। बाटो चाहिँ बबालै भएको छ। कति दुःख पाइयो यो बाटोले गर्दाखेरि। यो अहिले केउरेनी यो देवचुली नगरपालिका हस्पिटल हो यो चाहिँ। कावासोतीको पनि छ, डन्डामा छ होइन। सिजी पनि आइपुग्न लाग्यौँ हामी चाहिँ। केउरेनी चोक यो पनि भन्छ होइन, मेन चाहिँ यो केउरेनी चोक हो। त्यहाँ हस्पिटल भएको भएर उता केउरेनी पनि भन्छ। अब सिजी आइपुगेको छौँ। अब सिजी हो यो चाहिँ है, देखिएको चाहिँ अब सिजी आइपुगेको छ। सिजी आइपुगेको अहिले चाहिँ हामी। अब चाहिँ हामी रजरतर्फ लाग्दैछौँ अहिले चाहिँ। बाटो चाहिँ बवाल भएको छ होइन, हजुरहरूले देख्नुभएको होला होइन, बाटो चाहिँ बवालै भएको छ। सिट बेल्ट त लाउनुपर्छ हौ गाई चाहिँ। अब यो पाराले अब गाडी चलाएपछि अनि एक्सिडेन्ट भएपछि के होला होइन। रङवे हिँड्ने होइन नि त गाई चाहिँ, रङवे हिँड्न भएन नि त, एक्सिडेन्ट हुन्छ। अहिले चाहिँ हामी रजर आइपुगेको छौँ। यो चाहिँ रजरको पुल है, ब्रिज हो यो चाहिँ। म्यादीको पुरा भर्ती छानौट भइरहेको छ होइन अहिले चाहिँ। ल घन्टीको एकदम चलपल भएको छ अहिले चाहिँ। रवि आउँदैछ क्या हो, रवि आएको जस्तो सबले मोबाइल ठडायो भनेपछि रवि आइपुगेको रहेछ। हाम्रो घन्टीको चाहिँ रवि सर आउनुभएको रहेछ होइन। अब बिरुवाहरू लगाएपछि त यति राम्रो देखिन्छ होला है, हरियालीहरू टक्क। खजुरको बोट रोप्नुपर्छ क्या, एकदम राम्रो हुन्छ क्या यो चाहिँ। खजुरको बोट रोप्यो भने चाहिँ बबाल देखिन्छ क्या होइन। खजुरको प्लस अनि अशोक ट्रीहरू के एकदम राम्रो देखिन्छ क्या बाटोमा। अहिले त कस्तो उडाट लाग्दो खालको बाटो देखिएछ नि, टक्क हरियाली भएपछि बल्ल रमाइलो देखिन्छ क्या। मौसम पनि त्यस्तै खालको छ क्या है, घाम बल्ल बल्ल लागिरहेको छ होइन। अब गर्मी सिजन आउँदैछ नि त, अब यति अल्छी लाग्ने दिन आउँदैछ कि कुरै नगरौँ। अहिले चाहिँ झरेखोला यो धर्मकाँटा यहाँनिर छ, ट्रकहरूको काँटा हुन्छ होइन। हल्ला गाडी फेरि आयो। यो चाहिँ झरेखोलाको पुल होइन, झरेखोलाको पुल हो यो। पहिला चाहिँ धेरै दुःख दियो यो पुलले पनि, पुल नबनेर गाडी धेरै नै बगायो यो खोलाले र हाम्रो यो कावासोतीको खोलाले गर्दाखेरि एकदम धेरै नै पहिला त एक्सिडेन्ट भयो है।
आर्मीको गाडीहरू हिँडिरहेको छ, पुरा आर्मी शासन होला जस्तो, पुरा चुनावको लागि होला नि है। अहिले त हामी 17 नम्बर आइपुगेको छौँ है। यो चाहिँ 17 नम्बर। थोरै उता गएपछि फेरि 16 नम्बर। बेलिया हुँदै हामी चाहिँ नारायणगढसम्मको यात्राको चाहिँ रोड अपडेट ल्याएको छु होइन। हजुरहरूलाई कस्तो लाग्छ कृपया कमेन्टमा भन्नुहोला होइन। बाटो चाहिँ बवाल भएको छ। अब सिर्फ अब डाउन्नेमा बनिसक्यो भने चाहिँ धेरै राम्रो हुनेछ होइन। बुटोल नारायणघाट सडकको लगभग डाउन्नेबाट चाहिँ उता चाहिँ ढलान भयो, पिच भयो, भइसकेको छ कि डाउन्नेबाट उता बरघाटतिर चाहिँ। हाम्रो यो दुम्किया साइडको चाहिँ कामै एकदम अलि स्लो टाइपको छ, धेरै नै बाँकी छ है त्यो साइडमा काम गर्नको लागि चाहिँ है। अब चाहिँ हामी 16 नम्बर कटेर अब चाहिँ बेलियातर्फ लाग्दैछौँ होइन। अब बेलियाको पुल आइपुग्छ। यो हेर्दाखेरि राम्रो देखिएको छ होइन। एउटा बाटो त माथि एउटा तल गरिएको छ। के उछिट्यो ढुङ्गा उछिट्यो है, अलकत्राको टाल्लेको ढुङ्गा होइन। यस्तो बवाल भएको छ हेर्नु त। साइड साइडको सर्भिस लेन पनि अब लगभग भ्याइसकेको छ यता पनि होइन। मार्किङ गर्न अलिकति बाँकी छ। रोड उतापट्टि त गरेको छ, उता गर्दै होला। अब यो साइड पनि अब गर्दैछ काम चाहिँ होइन। बाटो चाहिँ एकदम राम्रो भएको छ है। यस्तो बवाल भएको छ बाटो चाहिँ, कुरै नगरौँ बाटोको चाहिँ कुरै नगरौँ। अन्तिमसम्म भिडियो चाहिँ हेरिदिनु होला होइन, त्यही भन्न चाहन्छु हजुरहरूलाई। अब कस्तो लाग्यो प्रक्रिया चाहिँ, बाटो चाहिँ यस्तो राम्रो भएको छ, कुरै नगरौँ है। भेडाबाडी चोक पनि आइपुगेको छौँ हामी। भेडाबाडी चोक हो यो चाहिँ, भेडाबाडी भेडाबाडी भेडाबाडी। अब थुम्सीको जङ्गलले आउने नजिकै नजिकै आइपुगेको छ हामी चाहिँ है। गाडी चाहिँ स्पिड चलाउनै डर लाग्छ हौ, खै के हो के हो, डर लाग्छ अब स्पिड चलाउन। अब यत्तिको त अब चलाउनै पर्यो होइन, 60 भन्दा कुदाउनै मन लाग्दैन हौ। हजुरहरू कतै जान पर्यो भने सम्पर्क गर्नु होला होइन। नम्बर चाहिँ युट्युबमै छ है। जुनै ठाउँमा, नेपालको जुनै ठाउँमा भने नि रिजर्भको लागि सम्पर्क गर्नुहोला।
नेपालको जुनै ठाउँमा भने नै गइनेछ है, सम्पर्क गर्नुहोला होइन रिजर्भको लागि। बिस्तारै चलाउनु मन लाग्छ कि यसरी चलाउनै मन लाग्दैन कि फेरि है, के भन्ने यार, बिस्तारै चलाउनु पर्छ। यो चाहिँ थुम्सीको जङ्गल, अब गैँडाकोट आउनेछ है। उतापट्टि चाहिँ फाइनल पिच गर्दै हेर्छ, मार्किङ सार्किङ गर्नको लागि होला। सोल्टीहरू के गरे बाटोमा बसेर? थुम्सीको जङ्गल कस्तो भएको छ गाइस? नारायणी नजिक नजिक नजिकै छ यहाँ थुम्सीको जङ्गल। अस्ति यहाँ बाघ निस्किरहेको थियो। अलिक बिस्तारै चलाउनै मन लाग्छ कि के गर्ने, फेरि ओभरटेक गर्न मन लागिहाल्यो। सुस्तै चलाउँछ भने ओभरटेक गर्नै पर्छ, के गर्ने होला होइन। थुम्सीको जङ्गल कस्तो लाग्यो हजुरहरूलाई? पहिला कति दुःख पाइयो यो बाटोले गर्दा होइन, अहिले चाहिँ कस्तो लाग्यो कमेन्ट गर्नु होला होइन। पुन ट्राभललाई माया गरेर सब्सक्राइब हानिदिनु पऱ्यो कि भएन यार गाइज यार, भ्युजै आएन यार, यो पाराले त भएन नि त यार, भ्युज आउनै छोड्यो। सलाम वालेकुम, सलाम वालेकुम सलाम। ल है गाइज है, थुम्सी आइपुग्यो। ढेँडो खान मन लाग्यो भने थुम्सीमा रोकेर ढेँडो खाने होइन। फेरि सुस्तै चलाउनु मन लाग्छ, के हुन्छ बेला बेलामा। कस्तो छ त बाटो? हजुरहरूलाई मन पर्यो मन परेन? नारायणघाटदेखि कावासोतीको, कावासोतीदेखि नारायणघाटसम्मको बाटो चाहिँ होइन कस्तो लाग्यो कमेन्ट गर्नु होला, सुझाव दिनु होला। बोली वचनमा मिस्टेक भए कमेन्टमा सुधार्न के के गर्नुपर्छ भन्नु होला होइन। जयश्रीको पुल पनि आइपुगेको, जयश्रीको पुल, जयश्री पुलको माथिपट्टि चाहिँ थोरै काम भइसकेन, त्यहाँ गराउँदै रहेछ।
थुम्सीकोमा नि राम्रो गराएको छ यार। ए जयश्री पुलको यो चाहिँ बाटो चाहिँ तल र माथि राम्रो लुक्स आउने कि है। टक्क चाइनिज दुबो लगाएपछि त यस्तो बवाल हुन्न त, बोकेर हुन्न गाइस है। ओए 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 मर्लास के मार्ने यार ट्याट। बाटो चाहिँ एकदम केयरफुल भएर हेरेर बाटो काट्नुपर्छ, थोरै वेट गर्ने बरु है। अहिले चाहिँ हामी गैँडाकोट आइसकेको छौँ हामी। यो चाहिँ गैँडाकोटको हो। यो स्कुलको भेन यतापट्टिको बाटो हिँड्न पर्छ नि, रङ वे हिँड्ने होइन नि यार। रङ वे कहिले नि हिँड्नुहुन्न, एक्सिडेन्ट पऱ्यो भने झ्याउनेछ। आफ्नै लेन किन छोडेर चलाउने अरूको लेन होइन। उता जान छ भने यहाँबाट घुमेर जाने, सकिन्न र सकिन्छ नि। यो साइडमा नि अब काम गर्दै हेर्छ, दुई दुईवटा बोका बोकेर हिँड्नेछ यार। ल है गाई चाहिँ यो कागज फ्याक्ट्री बिजोग भएको छ होइन त, बिजोग छ होइन त, बिजोग भएको छ यार। ल ल धन्यवाद हेर्नुभएकोमा।